कस्ता थिए हो दारासिङ?
दारासिङ ठिकै थियो। के अरे हामीले बुझ्दाखेरि चाहिँ ठिक ठिकै नै थियो भनौँ न। अब अलिक के अरे हामी जस्तो अलिक निम्नकोलाई चाहिँ के अरे जो माया गर्ने, अलिक ऊभन्दा अलिक सिनियरलाई चाहिँ अलिक के अरे पेल्न।
अलिकति धनी वर्गका मान्छेहरू, अलिकति सामन्ती खालको मान्छेहरूलाई चाहिँ
हजुर, के अरे तिनीहरूले मात्रै गर्ने त्यस्तो खालको थियो।
अलिक गरिब दुखीहरूलाई चाहिँ सहयोग गर्ने
हजुर
त्यस्तो खालको मान्छे थिए।
हजुर,
अलिकति भन्नु न कस्तो हुनुहुन्थ्यो तपाईँले थाहा पाउँदाखेरि?
मैले थाहा पाउँदा फौदारी पनि खासै त्यो चाहेर नगर्ने हो, त्यस्तै खालकोले मात्रै अलिक पेल्ने हो।
उहाँले फौदारी गर्नुहुन्थ्यो अरे समाजमा।
त्यतिखेरको बेला।
दारासिङ मान्छे समझदारी मान्छे हुन्।
हजुर
हामीले जानेको पहाडमा पनि अब हाम्रोमा हाम्रै नजिकै चतुरे बजार, उहाँहरू पारीबाट चतुरे बजार आउँथे,
हजुर हजुर, पहाड पनि सँगै।
ए पहाड पनि सँगै हो बा
पहाड वारिपारी
तपाईँहरूको?
लगभग भारी बोकेर बाबु एक बिहानको बाटो हो। उहाँहरूका घर वारी अब मेनमेन जग्गा पारी उहाँको घर हो, यहाँबाट जोरपोखरी मेरो घर हो।
ए हजुर,
एक बिहान उहाँ बास बसेर आउँदा भात खान आइन्थ्यो, आफ्नोबाट जाँदा उहाँ भात खान पुगिन्थ्यो। त्यति नै हो।
भनेपछि त्यो घटनामा तपाईँहरूले चाहिँ प्रत्यक्ष रूपमा तपाईँले देख्नुभयो।
होइन, त्यति हो, त्यो देखेको त्यो हो। भरे अन्त्यमा मान्छे अब यता कुदे, यता कुदे मान्छे छिचिमिरा जस्तो बजारको मान्छे कति छ नि हौ, सबै अब डरमर्दो, कोही अब रुङ्गले हिप्पे भन्छ, कसैले लाङ्गे लाङ्गे हिप्पे भन्छ, हान जाँठलाई भन्छ, अब कसलाई हान कसलाई के कसलाई मार होइन। अनि आफ्ना आफ्ना ज्यान त आफूले बचाउनु पर्यो। त्यस्तै भयो त्यो दिन।
त्यो दिनको
भरे बिहान अब बिहान भनौँ न, त्यतिखेर प्रधानमन्त्रीबाट उहाँ समाचार पुग्यो। हामी प्रधानमन्त्रीहरू हामी उहाँ पारी 9 नम्बर 6 नम्बरको मान्छे त सबै ग्रुप बस्यौँ नि उहाँ पारी। भरे त्यो यताको घटना भएपछि पारी अनि उहाँ खबर पुग्यो।
खबर पुग्यो।
खबर पुगेपछि अनि भरे लगभग रामारिमी
बिहान कति बजे त्यहाँ लासमा पुग्नुभयो तपाईँहरू?
त्यतिखेर पहिलो फर्स्टमा लास्टमा पुग्दाखेरि त्यो 5 बजे थियो होला हौ अनुमान।
बिहानको 5 भनेपछि 5 राति नै चाहिँ उहाँलाई त्यो उहाँको हत्या भएर पनि उहाँलाई भेट्न सकेन उहाँको लास चाहिँ।
बिहान छिटै पुग्यो होइन। त्यतिखेर कसैले पनि आफ्नो मान्छे कसैले पनि त्यो त्यहाँ गएर लडो त्यहाँ भनेर उठाउन मान्छे कोही त्यहाँ जान पुग्न भेट्न सकेन, किनभने त्यो अँध्यारो, सबै अँध्यारो थियो, उज्यालो थिएन होइन।
रातिको ठाउँै थिएन।
अहिले जस्तो यो किनभने उज्यालो त्यताउता थियो भने जहाँसुकै बत्ती बलाए हुन्थ्यो, जे हुन्थ्यो। मुला त्यो पहिले के हो त्यो हान्नेले पनि त्यो पेट्रोल मेसी हानिहाल्यो, त्यो
त्यो
अँध्यारो पारिहाल्यो।
पेट्रोल मेसलाई ठ्याक्क उता हान्दा जाली खसिगयो, जाली खसेपछि सबै सकियो।
अँध्यारो पारिहाल्यो।
र बुवा त सुन्नु न, दारासिङ लडेको चाहिँ नि लास्ट चाहिँ कहाँ भेटेको?
अनि
रोडदेखि माथिल्लोपट्टि हो?
रोडका माथिल्लोपट्टि हो त्यतिखेर बाबु त्यो ओर नि पिपलका फेद पर्छ,
उँभोपट्टि रोड। अलिकति यहाँ बस्नु न बुवा।
अलिकति आउनु न, अलिकति।
पिपलका फेद परी त्यहाँ घर सर ती थिएन, अझै ओर मात्रै थियो।
हो त्यो
त्यो ओडारीले बनाएको घर पनि पछि बनाएको हो त्यो होइन। त्यो मलामीले खाजा खाने गर्ने भन्ने त्यहाँ पर्दै एक दुईवटा घर मात्रै थिए।
अहिले त्यो बजार लाग्छ नि त्यो मैदानमा,
हजुर।
हजुर हजुर।
बजार बाटोमा। अब योबाट यो पिच रोड यता गयो, यहाँबाट त्यो बजारतिर पस्ने बाटो छ। यो बाटोबाट पस्दाखेरि यहाँबाट उ त्यो घर जति त्यतिमा चाहिँ लास गाडिएको थियो, यहाँबाट त्यतिमा लास यस्तो थियो।
ए
अब त्यो लास कस्तो थियो त भन्दा झ्यापै उत्तार्नु पनि होइन, यस्तो यस्तो कोल्टे कोल्टे परेको, अनि यसरी खुट्टाले घर्सिएको।
ए यसो उत्तानो पनि होइन,
होइन होइन, यस्तो यस्तो यस्तो
यस्तै हो, यस्तै
यस्तो कोल्टे कोल्टे।
कोल्टे कोल्टे,
यस्तो यस्तो हो, यस्तो यस्तो
अरेस्ट लागेको थिएछ।
अरेस लागे जस्तो भएर यता माथितिर डिल छ होइन, त्यो डिलतिर अरेस लागे जस्तो यसरी खोसिरहेको थियो।
यसो नि। अनि त्यो भोलिपल्ट बिहान त्यसरी
सास जानु निकाल्छ
अब त्यहाँ देखेन भने मान्छे काटेपछि 3-4 फुट अथवा 5-7 मिटर नै उफ्रेर जान्छ अरे भन्थ्यो कि, काटेको त्यो यस्तो जस्तोमा यसरी उफ्रेर जान्छ।
दारासिङको लास देख्दाखेरि हामीलाई कस्तो लाग्यो भन्नुहुन्छ भने हामी 9 नम्बर 6 नम्बरको मानिसहरूलाई होइन, अब त्यो पहिला हानो रनाले त्यो फेजा फेजा भन ऊ खुकुरी
भनेपछि भर्खर बाले भनेको ठिक ठाउँ देखाउनु भएको छ।
खुकुरी खोज्न गयो, उसका कम्मरमा खुकुरी थियो भने दारासिङ यता पशु कुद्ने थिएन, त्यो पशु कुद्ने होइन, त्यसले कति के गर्थ्यो। अब खुकुरी कहाँ थिए,
होइन, ताराङका साथी दुई चारजना थिए कि छैन चाहिँ तिनीहरू सँग परेनन्, सँग परेनन्।
तर त्यतिखेर कहाँ थिए ती।
सँग परे अब दारासिङ मर्ने थिएन, सँगै थिए भने अँध्यारोमा एक अलि झ्याप्प। यो तल चाहिँ सिंह गुरुङ भन्ने मास्टर थियो नि, हापु कपुटानको ज्वाइँ हौ, सिंह गुरु चिन्छस् नि त, मऱ्यो अहिले।
हजुर हजुर।
सिंह गुरुङ र म त त्यहाँ अलिकति मास्तिर त्यहीँ थियौँ त कटेरामा। त्यो दारासिङलाई काटो कुदेर आउँदा लडिराखेको भेटाएको
अनि ओर कटाई पर पुलदेखि ओर्त्र हो। त्यतिखेर यहाँ त्यो खोलो माथिबाट पसेर बिगारा थिएन सम्म गम्म।
त्यहाँ ओरै ओरै
त्यो ओर जीपदेखि परिको पोल नि, त्यो पोलसम्म यसो चौरी जान्थ्यो त्यहाँ।
अनि नि बा, जुन बेला उहाँहरू त्यहाँ बसेर जुवा खेल्दै थियो नि, त्यो खेलेको टाइममा तपाईँले उभिएर हेरिराख्दाखेरि त्यतिखेर त्यो दारासिङलाई, अब दारासिङलाई मात्रै चिन्नुहुन्थ्यो तपाईँले, अरूलाई चिन्नुहुन्थेन।
हजुर हजुर, चिनिनँ मैले।
तर काट्ने मान्छेलाई पनि तपाईँले देख्नुभयो, यो पहिरन यस्तो लगाएको छ, लुगा लगाएको छ भन्ने।
यस्तै भेस्ट यस्तै लगाएको थियो एउटा कपडा, एउटा सेतो, अझ यो त उ छ या यसो खकाली मात्रै भएको नि त्यो लगाएको छ।
सेतो।
एउटा सर्ट नै, उसको सर्ट सेतो होइन, धर्के धर्के कस्तो थियो हौ, यहाँ काँधमा हाल्लो थियो यहाँ
ऊ पनि जुवा बसिरहेको थियो।
जुवा होइन, ऊ पनि खेलाडी। अब यी खेलाडी खेलाडी कहाँ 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 थिए, त्यो मान्छे चिन्न र ऊ गर्न चाहिँ दारासिङले मात्रै चिन्यो, अरूले हामी त्यहाँदेखि देख्नेले चिन्यौँ न।
अनि तपाईँलाई नि त्यतिखेर जो दुश्मनले उसलाई हान्यो नि, खुकुरी प्रहार गर्यो नि, त्यो सबै अँधेरोमा बत्ती निभाएर हान्यो।
बत्ती निभाएर हानो कि
तर अब तपाईँलाई चाहिँ दारासिङ यसरी मर्छ भनेर विश्वास लागेको थियो कि थिएन?
सत्य नि थिएन थिएन थिएन।
थिएन
त्यसरी त्यो खुकुरी नै हो भन्ने कुरो त्यहाँ त्यतिखेर त्यो बत्ती निभाएका बेला केही झटी सटी अगुल्टाले केही दाउरा साउराले पो हो कि जस्तो भयो नि त।
लाग्यो।
भरे तिमीले त्यो काटेको हुँदा पो खुकुरी रहेछ भन्ने कुरो थाहा भयो त हो।
ए भोलि बिहान त्यही भरे बिहान 5 बजी पुग्दाखेरि चाहिँ, बिहान 5 बजी पुग्दाखेरि चाहिँ
सबैलाई त्यस्तो भयो। पहिला त अब होइन, त्यो आक्रमण गर्न नि एउटा कुरो सबै बादमा पछाडि लाग्छ मलाई, जिल्लासहितको टार्गेट रहेछ कि
त्यो किनभने पछाडि त्यो त अब चपक्कै थियो नि त, सबैसँग काटेको देखिन्थ्यो, चोट अन्त कहीँ कुटेको चोट देखिँदैन थियो, त्यो काटेको
त्यो पुलमुनि त मान्छे त यत्तिकै थिए हो कि, त्यो मान्छे सत्त उता पुलमुनि गयो,
यसरी
सत्त कुदो उता पछि गयो नि त, पर त पेट्रोल मेसहरू बल्दैछन् नि उता दोकानतिर।
त्यो त्यति गर्दाखेरि त्यो भुइँमा
अब त्यहाँ पो उसले त्यो जुवा खेल्न राखेको पेट्रोल मेसलाई पो तिम्रो यसो गर्दा तिम्रो जाली खसीको,
अडिया
मारेको काटेको ठाउँ।
जाली खसेपछि पेट्रोल मेस मरिगयो।
यहाँ हामी
अन्त त्यो पर भएको मान्छेले त छ्याङ्ग त त्यो खुकुरी र ऊ त चिन्ने चिन्नेन नि।
तल हाम्रो सिंहबहादुर गुरु पनि त्यहाँ भुटौँ काम गर्थे, म पनि त्यहीँ काम गर्थेँ।
त्यतिखेर चाहिँ दारासिङहरू मेलाको के अध्यक्षहरू थियो?
अध्यक्ष थियो
बेलाहरू बेलुकै गयौँ,
अध्यक्ष थियो।
हाम्रो यो वार्डको पनि अध्यक्ष भयो, मेलाको पनि प्रतिनिधि त्यो वारीको उयो हो
काठमाडौँ गयौँ। अनि अब त्यहाँ चिया नपकाएका भिड ठ्याक्क 4
अनि अरू बेला खुकुरी
रहेछ होइन।
बजे हामी त्यहाँ निक्लिँदा यो दारासिङ
बोक्ने दारासिङ त्यो बेला चाहिँ किन खुकुरी बोकेन रहेछ?
अब भगवान् जानु यसो नि त
लिएर आयो भने हामी कुदेर
कि अब त्यहाँ बजार समितिहरूमा अध्यक्ष
मेलाको
काट्नु
भएपछि
बाबु यसो यसो अब त्यो मेलाको अध्यक्ष भएपछि होइन, अब सबै उनीहरूका यो कब्जाको बजार हो, बजार सानो छैन त्यतिखेरको, अहिले जस्तो सानो त्यो सानो तिनो होइन त बजार।
काटेको थिएन होइन। निक्लिएको थियो। अन्त पहिले मेला तीज
अब बजार त वारिपारि टनमन 5 दिन 6 दिन बजार लाग्थ्यो माई मेलाहरू।
मेला लाग्दाखेरि हराएको
त्यहीँदेखि यता हो हाम्रा यी माई मेलाहरू तिम्रो कुनै पनि सबै बजार खस्किँदै गएका।
हामी खटाइ गऱ्यौँ भने हामीलाई लाने अरे भनेर यहाँ
हजुर
त्यस्तै भन्नुहुन्छ।
खटाइ गर्नेलाई लाने भनेर
भनेपछि तपाईँले प्रत्यक्ष देख्नुभयो, धेरै वर्ष भयो नि त।
हो त्यो त्यो ए कति भयो नि हो अब
45 वर्ष भयो, कति कुरा बिर्सिनु भयो होला है।
होइन, कति कुरा बिर्स्यो त्यतिखेर।
सबै बिर्स्यो।
केही कुराहरू यसो सोध्नु।
हजुर
यो दारासिङ चाहिँ तपाईँले कति सालदेखि चाहिँ सँगै देखिराख्नुभयो?
बाबु दारासिङलाई पहिलो पहिलो देखेको अर्थ भनौँ पहाडमा हुँदा 20
दारा सिंहलाई देखेको नि मैले चाहिँ भने, मैले चाहिँ 34 सालदेखि देखेको।
अलिकति आउनु न यता, यता आएको सँगै आएर बस्नु।
सुन्नुहोस् है।
मैले चाहिँ 34 सालदेखि देखेको हो।
34 सालबाट।
म भुत्लुङमा स्कुलमा काम गर्थेँ, बाटो मेरो त्यो आउँदा त्यहीँबाट यता आउँथेँ। 34 साल देखेको हो मैले। त्यहाँबाट पछाडि म भुत्लुङबाट केर्खा सरुवा भएँ। केर्खा सरुवा हुँदा पनि दारा सिंहलाई त्यो कटवालीको होटल छ नि अहिले माथि चोकमा, केर्खामा, त्यही चोकमा जहिले पनि भेट हुन्थ्यो।
केर्खामा।
भेट है मास्टर चिया खान्छस् भनेर सोध्थेँ, किनिदियो भने खान्छु नि हो भन्थेँ म। त्यस्तै रेला रेलामा ल खाएर जा भन्थेँ। अब पैसा तिर्थे तिर्दैन त म चिया खान्थेँ हिँड्थेँ।
ए तपाईँलाई चिया चाहिँ खुवाउँथ्यो।
हो साँच्चै हो, चिया चाहिँ खुवाउँथेँ।
तपाईँले जान्दा नि तपाईँको दृष्टिकोणबाट हेर्दा दारासिङ कस्तो खालको मान्छे?
दारा सिंह एउटा यस्तो उसमा समाजमा मेजाइस मिल्ने, अब ऊ त्यस्तै पर्दाखेरि जाइ लाग्ने,
नाजायज कुरामा चाहिँ
अहिले मान्छे
नजायज कुरामा चाहिँ जाइ लागिहाल्ने छिटो, त्यस्तामा चाहिँ जाइहाल्ने।
छिटो हो। अब साना आफूभन्दा अलिकति निम्न तहका साथीभाइको आदर गर्ने हो।
अनि अलिक त्यस्तो उस्तोलाई चाहिँ आदर गर्ने। अरू केर्खा स्कुलमा पनि कहिलेकाहीँ जानुहुन्थ्यो होइन,
उसित भिन्न खोज्ने मान्छेसित यो उठ फेर्ने होइन
जानुहुन्थ्यो। त्यहाँ मास्टरले को को मास्टर छन् पढाउँदैछन् के गर्दैन त्यो पनि हेर्ने है, हेर्न चाहिँ त्यति चाहिँ गर्थे त्यहाँ गएर।
हाम्रा होइन।
ए कस्तो पढाउँदैछ स्कुलमा भनेर
हुन पनि हो नि त, किनभनेदेखि सानालाई आदर गरेर यो हेप्न खोज्छ भने त्योसित किन डराउने त?
स्कुलमा के छ, कस्तो कस्तो छन् मान्छे, कस्ता टिचरहरू छन्, त्यो गएर यसो हेर्ने। अनि जसले उसलाई चाहिँ अलिकति मुकाबिला गर्ने जस्तो कुरो आयो भने
किन डराउने?
मर्नु चाहिँ निको छ नि त।
नटेर्ने, हानिहाल्ने।
हानिहाल्ने, अरू फौदारी गर्ने यता त्यता भन्ने कुराहरू चाहिँ
त्यसरी त देखिनँ मैले फौजदारी गरेको ओरेको त।
भनेपछि यो बाहिर समाजले हेर्ने दृष्टिकोण चाहिँ फौजदारी मान्छे भनेर चाहिँ नामाकरण
बाजे यता आउनु न।
त्यसो होइन,
दियो र व्यक्तिगत उहाँको भित्रको काम गराइ चाहिँ एकदम सामाजिक थियो।
त्यो सामाजिक थियो, भित्र काम गराइ सामाजिक, बाहिर देख्दा फौजदारी भन्थे।
होइन सामाजिक काम गर्ने मान्छेले नि बाबु अलिकति रिस उठेपछि केही न केही कसैलाई भन्नु पनि पर्छ, अलिकति केही गर्छ पनि नि त होइन।
एउटा थोरै तपाईँसँग पनि होइन दारा सिंहसँगको केही सम्झनाहरू केही तपाईँहरूसँग कति सालसम्मको यात्रा थोरै तपाईँले पनि अलिक प्रत्यक्ष नजिकबाटै देख्नुभएको छ होला नि दारा सिंहलाई।
अब
हामीहरू त 34 सालदेखि चाहिँ केर्खा बजार सधैँ भेट हुन्थ्यो हामी त्यहाँ।
यो नि
ए यता
अब दारासिङ दाई भन्नु, त्यो दाई हो, दाई भन्छौँ होइन। दारासिङ दाईसँगको के छ भने अरू चलखेल भनेका आफ्नो ठाउँमा खेले, आफ्नो ठाउँमा बसे, आफ्नो ठाउँमा फौजदारी गरे। तर यहाँनिर नजिकै स्थानीय आएपछि चाहिँ
कति सालदेखि तपाईँहरू?
हामी यता यो बस्ती राजमार्ग उत्तरको कति सालमा साऱ्यो, 32 33 33 34मा हाराहारीमा राजमार्ग उत्तर साऱ्यो नि त।
33-34मा होला हौ।
33 34मा हामीले यहाँ 1.5 बिघे प्लान दियो, त्यस पछाडि राजमार्ग उत्तर बस्ती उठायो नि त। त्यहाँदेखि आउँदाखेरि यहाँनिर छेउगरे कान्छा, अघि माथिका सरले भने जस्तो छेउगरे कान्छा दारासिङ त्यहाँ आए। त्यहाँभन्दा अगाडि हामी अलिअलि बजारमा गाउँघरमा मात्रै के अरे बजारमा गाईगुई मात्रै सुन्थ्यौँ। अनि त्यतिखेर त्यति साह्रो फौजदारी भन्नाले अरू गर्थे पनि यहाँ केर्खा बजारमा त उनले त्योभन्दा अगाडिको त्यति फौजदार देखिँदैन थियो। अरू अरू लाक्पा खेल्थे होला पनि हो, खेल्थे, तर दारासिङ त्यति आइपुग्दैन थियो यहाँ पेल्टी मारी बस्दा।
हजुर हजुर।
तर यहाँ आएपछि चाहिँ के हो भन्दाखेरि आधार साधार अघि यहाँ धेरैजनाले कुराकानी गरियो। अब 36 सालको आन्दोलनको भयो, त्यतिखेर चाहिँ अब केही न केही यसो आधार पोइन्ट भयो, आफ्नो पार्टी प्यानलमा लाग्यो। हामी त पार्टी त एउटैमा थियौँ। दमकमा एक दिन आन्दोलन हुँदाखेरि हामी गयौँ, अनि हाम्रो झन्डा काटेर फालेका थिए, अरे निलो मात्रै आकाशे रङको निलो मात्रै राखेका थिए। अनि हाम्रो झन्डा यहाँ काटे भनेर त्यहाँको स्थानीयले गुनासो पोखे। हामी उर्लाबारी गएको थियौँ जुलुस लिएर, हामीले उर्लाबारी जानु दिएनन्। अनि हाम्रो झन्डा काटियो भनेपछि उसले पनि अब दुईजनै थिए, फाइटर र दारासिङ दुईजना थिए, एउटै ट्रकमा छौँ। अनि खुकुरी फुत्त झिकेर यिनीहरूका पनि झन्डा काट्दा के हुन्छ भनेर चाहिँ सबै समाएर दुई छपको जति हानिहाले।
बहुदलको झन्डा काट्यो।
बहुदलको झन्डा निर्दलको उनीहरूले काट्यो भने बहुदलको काट्दा पनि त हुन्छ नि भन्ने भयो।
बहुदलको काट्नु काट्नु बराबर त हो नि होइन।
अनि मात्रै त्यहाँको स्थानीयले, फेरि त्यहाँको स्थानीयले अलिक बुढापाकाले त्यसो नगर्नु, उनीहरूले मूर्खता जनायो भनेर तपाईँहरू मूर्खता नजनाउनु र तपाईँहरू यहाँबाट फर्किनु, उता नजानु भनेर हामीले भने। हामी सहयोगी, हामी उनीहरू अगुवाई ठुला पनि हुन् होइन, उमेरमा पनि ठुला भनौँ न। अनि त्यसरी थियौँ।
होइन बुद्धिमा पनि ठुला भनौँ अर्थ भनौँ।
त्यो 36 सालभरिको एक दिन भेटघाटको कुरा, अब त्योभन्दा यता पछि चाहिँ के छ भन्दाखेरि यहाँ गाउँघरमा अलिक ठुला र सानाको कुरामा अलिकति यहाँ मतभेद भयो। मसँग पनि होइन, उसँग पनि होइन, अरूसँग गर्दाखेरि एउटा साथीले दाजुभाइको झगडा पऱ्यो। केमा झगडा पऱ्यो भन्दा मन्दिर बनाइमा झगडा पऱ्यो। मैले नौताले मैले पो पाउने त भन्यो, अर्कोले म पो पाउने भएन, यिनीहरूको त्यहाँनिर दाजुभाइ दाजुभाइ झगडा भयो। अनि त्यो मास्टर मणिराम सापकोटा चाहिँ अलिक रिसको आक्रोशमा आउने अनि मलाई भाइ त्यहाँ छेउ गरेको म जाउँ जाउँ, म तपाईँलाई साथी मलाई चाहियो साथी, जाउँ जाउँ भन्यो।
आउने
अनि सुइँ गयौँ।
पारी गयो।
त्यतिखेर अब प्रत्यक्ष हाम्रो भेटघाट छैन, बजार हाटमा पनि चिनजान छैन, देखादेखमा हामी नाम सुवासले हामी उसलाई देख्छौँ, तर हामी त्यति नाम सुवासका त थियौँ न, चिनेको छैन।
उनले यो भन्ने चिनेको छैन।
अनि हामीले गयौँ गऱ्यौँ, ठिक्क घरमै थियो। अनि घरमा गएर यसो के अरे हाउहेलो गऱ्यौँ, सेवा सलाम गऱ्यौँ, अनि परिचय दियौँ। दिँदाखेरि विशेष त उही मणिरामको कुरा हो, मैले त साथी मात्रै गइदिएको, मैले आफ्नो परिचय दिएँ, म खेबाङ हो, तपाईँ हामी अब जेठा कान्छा जे सानो हुन्छ नि त, उहिले त लुङ्गा भन्ने चलन मात्रै थियो।
लुङ्गा थियो पहिले।
अनि मभन्दा तपाईँ जेठै हो पक्कै पनि भने, अनि म 4 साले हुँ भन्यो, ठिकै छ, हिजो सुन्दा पनि 4 साले मान्छे रहेछ, जेठै हो दाइ हो भने। अनि गरेर अनि मणिरामको कुरा उसले राखो, मणिरामको कुरा राखो। अनि लो मेरो मैले जति बनाएँ त्यति फल्नाले मन्दिर बनाउने, त्यति ताले उसले चाहिँ बनाएको मेरो बनाएको चाहिँ उसले सिको गर्यो भने उसले दोषी बनायो नि त। अनि सबै कुरा वृत्तान्त सुनेर अनि आयौँ, सुनाएर आयौँ, ल ठिकै छ, योभन्दा पनि तपाईँहरूको अर्को फेरि पनि तपाईँहरूको चाहिँ वाद विवाद भयो भने मलाई फेरि भन्नु, वर्षकी मिलेर बस्नु, दाजुभाइ पनि बाँध्ने काम होइन, वर्षकी मिलेर बस्नु, तपाईँहरू झगडै नगर्नु भन्यो। उसले सम्झाए बुझाएर आयो। अनि आउँदाखेरि यो हाम्रो मणिराम चाहिँ के भन्ने हो भने, माइला भाइ बसेपछि यस्ता कि दारासिंह जस्ताको छेउमा बस्नु, कि नगेन्द्र बहादुर बस्नेतको छेउमा बस्नु, कि बमप्रसाद थेपेको घर छेउमा बस्नु, यस्ता चाहिँ नमर्दा यस्ता चाहिँ अबुझसँग बस्नुभन्दा त त्यसरी बस्नु भने बाटो काट्ने मेरो साइकल थिएन, हिँडेर आयौँ।
होइन त्यतिखेर थिएन।
अनि हिँडेर आयौँ। अनि दारासिंहसँगको हाम्रो अब चिनजान होइन, थिएन भन्दा थियो, थियो भन्दा फेरि त्यस्तो मोटभेटको कुरा थिएन।
होइन, राम्रो यसरी बसेर सँगै बसेर सँगै खाँदा भएन।
यहाँ स्थानीय ठाउँमा बस्दा उहाँले गर्नुभएको समाजको लागि सुधार कार्यहरू, योगदानहरू तपाईँले सम्झिँदा के के जस्तो लाग्छ तपाईँलाई?
अब हामीले सुने अनुसारले प्रत्यक्ष देखेको चाहिँ त्यहाँ एउटा चाहिँ अस्ति हामी जुन दारासिंह चोक भनेर त्यहाँ राख्यौँ नि, त्यो बाँधमा उनको नाम पनि चल्यो, उनको अगुवाईमा बनाए होइन, बनाए है, पत्रको बाँध थियो।
खानेपानीको पत्र पारिपट्टि
त्यो खतिवडाको छोरा पनि त्यहाँ डुबेर मऱ्यो नि त।
मरो।
अब योगदान भनेको त्यहाँ सेवा गरे, जस्तै यहाँ पत्र हामीले देवीझोलामा यो लाउती विकेशको बाजेले बनाउँदा मेघदल बाँध भन्थ्यौँ, अब त्यसलाई दारासिंह बाँध भन्थे, नाम त्यसरी रह्यो।
दारासिंह बाँध
अनि अब अरू
मुजुरभित्ता स्कुलमा पनि
मुजुरभिट्टा स्कुल त उनकै एरिया क्षेत्र पर्यो, के सहयोग गरे के के गरे अब उनीहरूले त्यहाँ।
त्यो मुजुरभित्र स्कुल लगभग अब दारासिंहकै सहयोग होला त्यो
अनि
भनेपछि दारासिंह चाहिँ त्यस्तो फटा
त्यतिखेर।
होइन, अब पछिल्लो पालामा पनि हामीसँग पनि त अब धेरै हिँड्यौँ डुल्यौँ घुम्यौँ।
व्यक्ति थिएन,
अब हाम्रो यो पूर्णकुमार लिङ्गदेनको माउली पनि केरुङहरू हो होइन, उनीहरू आएपछि ती नजिकै घोलमेलमा बसे। अब अहिलेसम्म पनि त्यहाँ मैले सुन्दा दारासिंहले यस्तो फटाइ गर्यो, यस्तो बदमास गर्यो, यस्तो अन्याय गर्यो भनेर चाहिँ मलाई चाहिँ कसैले सुनाएको छैन।
होइन, दारासिंहले
यो बर्ते राई चाहिँ कस्तो थियो? अब कुरा बुझ्दा त दारासिंहको खुङ्खार दुश्मन रहेछ।
बर्ते राई
बर्ते राईसँग यही केर्खा बजारमा उनीहरूको पक्ष विपक्ष त्यस्तै थियो, अहिलेको राजनीति पार्टी जस्तै नि।
बर्ते राई चाहिँ बहुदल पक्ष थिएछ।
बहुदल पक्ष थिएन उनीहरूको, त्यो राजनीतिको पक्ष लिएन त्यो बर्तेले चाहिँ।
व्यक्तिगत त्यसरी।
किनभने कि लियो भने अब झन्डैमा बोकेर हिँड्यो भने, त्यो निलो बोकेर हिँड्यो भने को जाने, अघि हामीले भने जस्तो त्यो पार्टीमा झन्डा बोकेर हिँडेनन्।
पछिल्लो पालामा आउँदा मात्रै म चाहिँ के जाति उम्मेदवारमा उठेको भनेको पछिको कुरा हो। त्यतिखेर त्यो बर्ती राईले चाहिँ राजनीतिको कुरा चाहिँ उसले सँगालेर हिँडेन।
ऊ चाहिँ कस्तो थियो त? छिमेकी नै रहेछ नि त बर्ते पनि।
होइन, छिमेकी नै हो त्यतिखेर चाहिँ भने। अब यहाँ भन्नुपर्दा अब केशर बहादुर भन्ने मेरो भेनाजु हो, मेयाङ्बु। त्यो केशर बहादुर र बर्तेको नमिल्ने, त्यतिखेर दारासिङ त यता झरेकै थिएन। अनि अब दारासिङ हाम्रो केरुङ दाईले दारासिङले चाहिँ अब यहाँनिर यो बर्ते चाहिँ यहाँ अत्याचार गर्छ अरे भनेपछि उनीहरूको मोटभेट हुने होइन।
दारासिंह माथि पनि थिएन।
के अत्याचार चाहिँ के गर्ने छ बर्तेले?
हजुर,
बर्तेले अत्याचार चाहिँ के गर्ने?
बर्तेले अत्याचार भनेको अलिकति उसको घमण्डी, उसले घमण्डी गर्ने, उसलाई चाहिँ के छ भने उसलाई अलिकति राम्रो तरिकाले त्यहाँनिर उसले बोलाएन, उसले के गरेन, उसलाई के भयो भने चाहिँ साले भनेर चाहिँ परपरै
कुटिहाल्ने,
ऊ पहिले हात छोडिहाल्ने।
ठेलिहाल्ने, हातमा आउने।
ठेलिहाल्ने होइन। अनि नामै तरबारे,
तरबारे
उसको नाम चाहिँ तरबारे हो।
तरबारे यति लामो तरबार बोकेपछि लिम्बू भाषाले नि चितुङ भन्छ। चितुङ भनेपछि ऊ माथि आउँदैछ भने त कोल्टे परिन्न, त्योसँग बोल्नुभन्दा पनि भाग्नुपर्ने, चितुङ भन्छ।
भाग्नु पर्यो।
किरुङ भन्ने छ एउटा कुरो। किरुङ भनेको त्योसँग म डराउँछु भन्नाले घिनाएर डराउने र के अरे उसको इज्जतसँग डराउने पाटो हुन्छ, पाटो हुन्छ।
उसका तागतसँग डराउने।
ए बर्ते चाहिँ फटा थियो।
त्यो चाहिँ अलिकति के छ भने हप्काउने साला भन्ने उसको चाहिँ थेगो साला भन्ने होइन।
ठुलो
अब हामी चाहिँ फेरि बर्तेसँग चाहिँ हामी पुरानै झोडैमा बसेको हुनाले हामीसँग त मुख लाग्दैन थियो, मुख लाग्दैन थियो
घर चाहिँ अनि 32 फुट अल्गो रुखमै थियो र त
होइन। त्यो त धेरै अगाडि झोडाको कुरा हो। अब एक दिन चाहिँ हामीसँग दुश्मनी भयो बर्ते पनि।
बढ्थ्यो भने
बर्ते झिलझिलेमा बाला चतुर्दशीको मेला उठ्दाखेरि हामी यहाँबाट राति बजार गयौँ। आइमे केटाकेटी यसो त्यहाँनिर बेलुका गाडी भाडाको कुरा छैन, खानासाना खायो, हिँडेर गयो, बिहान उज्यालो हुँदा हिँडेर आउँथ्यौँ।
हिँडेर हिँडेर
अब एक दिन चाहिँ दुश्मनी भयो, तर डाइरेक्ट घाँटी नाप्नु त आएन, परपरै हामीलाई झट्टी हानेरै मारो, परपरै। बर्ते सर्या थियो मुजुरभिटा, म त यतै थिएँ। अनि रातभरि बस्यौँ बस्यौँ, आइमे केटाकेटी पनि थियो। अनि बिहान उज्यालो भएपछि त अब जाउँ न भनेर हामी आइमे केटाकेटी बुढाबुढी गाउँमा लिएर आइगयौँ। अनि बर बाटोमा लागेपछि हामी अलिकति मात्र बस्ती उठेको थिएन त्यतिखेर, सिरिसे भन्ने गाउँमा गयौँ, मान्छे भेटौँ फेरि उँधो आयौँ। उँधो आउँदाखेरि अरू अलिक पछि आउने साथीहरूले त्यहाँ भेट भयो। ए तिमीहरू कहाँ पो थियौ, बर्ते र उसको साथीले त कुटेर धुजो पारे भन्यो। अनि त्यो मेरो साथी चाहिँ फेरि के भन्छ भने आरे हौ लु हौ लु साथी कुटेछन् लु जाउँ माल्दै भनेर मलाई उता लगो। अनि फेरि मेरो अर्को साथीले चाहिँ त्यो साथी गयो भने है कान्छा तँ जान्छस् भने जा, यो माइला लानु हुँदैन भने मैले तानेर यता ल्याएँ, यता ल्याएँ। अनि त्यो साथी चाहिँ गएर त्यो घटना हेऱ्यो, त्यो बिमारी लास उठा, लास होइन के अरे घाइते,
घाइते
घाइते घाइते
घाइते उठेको छैन, उठाएको बर्ते र उसको साथी मऱ्यो, त्यो तामाङ थियो मऱ्यो।
बर्तेहरू घाइते घाइते हुनेले कुटेछ कसले?
कुटे खाए उनीहरूले, ती चाहिँ स्थानीयले
त्यो तामाङ भन्नाले पर
स्थानीयहरूले कुट्यो कि?
कुटे, बजारे समितिले कुटे, कहाँकोले कुटे। अब त्यो हाम्रो अघि दारासिङ दाईको कुरा गरेको र बर्ते कुटे खानु एउटै एउटै खालको त्यो मिलेको नि, च्यानल मिलाएका।
पेन
अनि अब साथीले गएर कुटे के अरे कुटेको घाइतेलाई हेऱ्यो, अनि एकछिनमा फर्केर आयो। हामी हिँडेको हिँडे आयौँ, घर आइपुग्यौँ। अब पछि एउटा बर्ते चाहिँ गएर हस्पिटलमा बसेर विराटनगरबाट निको भएर आएपछि चाहिँ त्यो नारायण दाई, यहाँ यी नारायण दाई हो,
यहीँ काँटा गर्नु
नारायण दाईलाई के गरे भन्दाखेरि उनीहरू पर मुजुरभिट्टामा बर्ते गएर बसेको आसपासमा खेती गर्थ्यो एक साल। अनि साले त हामीले मान्छे कुटाएर त सालेले भनेर चाहिँ च्याप्पै समाएर मार कुटे
बर्तेले
नारायणलाई।
बर्तेले त्यो मेरो मसँग जाने साथीलाई कुटे कुटे मर्ने गरी चाहिँ भुर्कै कुटे। अनि उसको धान परिवार सबै गए, यताउति गए सबै। त्यो साल धान 1-1.5 बिघा कति दाइँ गए धान रोपेको थियो, त्यो पनि माइमारो नारायण दाईले, ए नारायण दाईले माइमारो। एउटा भैँसी 400 रुपियाँमा बाँकी दिएको थियो, माइमारो।
अनि कुटाइ खाएर आयो। मलाई यहाँ कुटाइ खाने दिनमा चाहिँ मलाई जाउँ भन्दै थियो, अब त्यो तिनीहरूको राम्रो चेष्टा छैन, म जान्न कान्छु तै भने। अनि आएर यो अनुहार सबै चाहिँ मारेर पुरै चाहिँ यसरी शून्य र यत्र यत्र घाउ, चोट चाहिँ लागेन, कुर्ता कुर्ता गरेर यो
तपाईँको दाजुलाई
सबै जागिरमा आइदियो। अब त्यसकोमा चाहिँ लान्छना मलाई पनि लाग्यो भनेको। अनि म चाहिँ अब लान्छना लागेपछि म गएँ, यता रविको बाटो जानुपर्ने, रविको बाटो गइनँ, म धरानबाट बगरको धरानबाट गर्तीको बाटो गएँ घरमा।
माथि गर्छ
अनि पछि मात्रै आएँ, 3-4 महिना पछाडि मात्रै यहाँ भाइ छोडिराखेर। अब मलाई त्यतिखेर चाहिँ मलाई केसरेको सालो भनेपछि बर्तेले मलाई बर्तेको पक्षले खेदो गरे।
खेदो खेदो खेदो।
बर्तेले त अहिलेसम्म पनि त्यो कुरा त गरेको छैन उसको पक्षले।
ए बर्ते र दारासिङ चाहिँ उस्ता उस्तै थिए।
उस्तै उस्तै उनीहरू उस्तै उस्तै, तर दारासिङलाई अरूले केही मान सम्मान गर्थे भने बर्तेले अलिक गर्दैन थिए, अलिक धेरै घिनाउँथे।
होइन, दारासिङलाई सम्मान त सबैले गर्थ्यो।
सबैले गर्थ्यो।
उल्टा
पहाडमा पनि अघि पनि अब दारासिङ मान्ने मान्छे हो,
अड्डा
राम्रो मान्छे।
मान्ने मान्छे हो।
थाना चौकी।
हाम्रो चतुरे बजार अब हाम्रो नजिकै थियो हाम्रोबाट।
अनि समाजमा दारासिङले त त्यो नमान्ने कुरै थिएन, तर हाम्रो बर्तेलाई चाहिँ अब बोली त उसको बोली त नरम भए पनि बेहोरा नरम छैन, होइन?
समाजी मान्छे हो नि त, छैन अहिले पनि उसको नरम छैन नि त बोली।
बोली त
अहिले पनि कडा रहेछ।
कडा छ अहिले, कडा छ।
अब पछिल्लो पालिमा अब त्यो अघि हाम्रो के अरे मित्र मातृका सरले भने जस्तो नगेन्द्र बहादुरलाई घोचेपछि चाहिँ अनि त्यहाँ त्यसपछि
त्यसले अनि त्यो धर्मतिर लाग्यो अब
चाहिँ अनि होइन धर्मतिर अनि आउँछ।
पछि।
अनि त्यो नगेन्द्र बहादुर भनेको त अब यहाँ त हाम्रो तोपगाछीको त एकदमै स्थानीय हाकिमै हो। अनि उसले भित्रभित्र षड्यन्त्र गर्यो। यहाँ तल त्यो हाम्रो यो भुत्लुङमा चोरी भयो, एक साल चोरी भयो। त्यो नगेन्द्र बहादुरले छाताले घोचेको लौरोले घोचेभन्दा पछि त्यहाँ भुत्लुङमा चोरी भयो, धेरै क्षति नोक्सानी भयो, मान्छे त मरेनन् तर घाइते भए, के धन सम्पत्ति लगे, लाम चाहिँ कसले लग्यो, भित्रभित्र च्यानल घुमाएर चाहिँ स्वाट्टै बर्तेलाई पक्रेर 17-18 महिना कति बस्यो,
ए बर्तेलाई चाहिँ चोरी केसमा
बस्यो। अनि सबैको कुम्लो कुटुरो चोर्यो, कसले चोर्यो, कुम्लो कुटुरो बर्तेले बोकाएर बस्यो। 17-18 महिना बसेपछि अनि आएर चाहिँ अनि अब सबै त्यो कहाँ पखालो त्यो कुरा, त्यो बानी बेहोरा सबै पखालेर आएर यहाँ यस्तै चैतको दिन नि, चैतको दिन यहाँ चाहिँ डम्मरू बजाएर माईमा पुग्यो।
अनि
माईदेखि डम्मरू बजाउँदै शनिबारको दिन थियो, माथि मोरङ्गी होलीमा आउँदो झर्दै थियो। अनि अब सबैलाई अब हेर्थ्यौँ। अनि चिनेको जतिले अब खडेरी लाग्यो मामाजी, खडेरी लाग्यो, म चाहिँ के भन्छ उसको ओम शिवाय नमो, म पानी मागेर आएको शिवजीसँग, माईमा नुहाएर आएको म यसरी, अब पानी आउँछ मामाजी भन्थ्यो।
पानी
अनि ठिक छ ठिक छ भन्यौँ। अनि यसो तल आएर चिउरा मिलदेखि यसो पूर्व उसको घर लाग्थ्यो।
त्यहाँ।
अनि त्यस्तै त्यस्तै हामीले अब उनीहरूको
त्यहाँदेखि ऊ जोगी भएछ,
त्यहाँदेखि
जोगी भयो।
जेलबाट निक्लेर आएको।
त्यतिखेर दारासिङ मरिसकेको थियो,
दारासिङ त्यो त्यतिखेर त मरेको थियो, त्यो त अब त्यो भन्दा मात्रै छिटो,
अनि ऊ साधु हुनुभन्दा अघि हो दारासिङ मर्या त।
दारासिङ मरिसकेपछि चाहिँ
भन्दा चाहिँ छिटो आउँछ, अब चाहिँ मरिसक्यो।
बर्ते चाहिँ पछि त्यसरी साधु भयो, अगाडि घटिसकेपछि पछि
त्यस भयो, साधु भयो।
दारासिङ चाहिँ राम्रो मान्छे समाजको लागि।
होइन, दारासिङलाई त्यति साह्रो त्यही त अहिलेसम्म पनि उसको टोलमा गाउँमा यसो हिँड्दाखेरि दारासिङले हामीलाई यस्तो गर्यो भन्ने कुरो चाहिँ
अनि टोलमा पनि नानी, टोलमा पनि अघि पहाडमा केटाकेटी पनि हुँदा पनि राङबङबाट त्यहाँ दारासिङ
भन्दैन थियो।
भनेपछि उसको बर्तेको पनि एउटा दुश्मन फौजदारी खेल्ने दारासिङको पनि मृत्यु भएपछि अब उसले कोसँग चाहिँ अब फेरि खेल्नु त भनेपछि पछि उसलाई फेरि त्यो आरोप लागिसकेपछि पनि त्यसपछि ऊ पनि त्यो सजाय भोगेर आइसकेपछि ऊ त्यहाँबाट साधु भएर
चतुरे बजार जाँदा त्यस्तो त्यो थिएन हौ पत्रो खेल्नु।
साधु भयो अनि साधु भयो, साधु भइराखेको
अहिलेसम्म पनि साधु भइरहेको छ।
विचारमा अब त्यही एउटा के प्रतिज्ञा गरेर ऊ साधु भयो, त्यो उही जान्दछ होइन।
छ अहिलेसम्म नि।
भनेपछि
पुलिसको सजायमा अब सुध्रियो।
अलिअलि धुलाई पनि दियो होला के होला होइन,
केही छ अब सोध्नुपर्ने?
नङसङ सबै उकायो अरे नि, तानो अरे, खाप्सियो लायो भन्छ नि।
होइन, लाउँछ नि, लाउँछ।
लायो त्यतिखेर त थियो नि त, सियो हालिहाल्थ्यो नि।
अनि दारासिङको अब सबैले व्याख्या गर्दा सबैले सुन्दाखेरि अब उसलाई चाहिँ अब कुनै हेपाइत भएको मान्छेलाई उसले घर माग्नु जाँदाखेरि चाहिँ उसले पनि डाइरेक्टै आएर चाहिँ घुसी हान्ने लट्ठी हान्ने त होइन, दारासिङले पनि त्यसो गर्ने चाहिँ होइन।
उसले बुझेर ऊ समझदारी मान्छे हो,
तर मेरो कुरो फल्नाले फल्ना ठाउँमा पुर्यायो भनेपछि ऊ आफै नम्रता हुने। अघि भनिनँ मन्दिर बनाएको कुरा लिएर आउँदा त्यो मणिराम त दारासिङ छेउगरे कान्छाकोमा भन्थे, दारासिङ पनि त्यति भन्दैन थिए।
छेउ गरे
छेउगरे कान्छाकोमा पुग्यो अरे भन्ने गाउँमा सुनेपछि त्यो उसको विपक्ष त आफै नरम हुने, आफै नरम हुने होइन। मेरो कुरो चाहिँ छेउगरे कान्छाकोमा पुर्यायो भनेपछि ऊ आफै नम्र हुने कुरा चाहिँ भनेपछि के थियो, उसले मलाई सजाइदिन्छ कि?
ऊ नरम होइन, उनको जे जसो भए पनि एउटा शक्ति थियो होइन, मान्छेलाई बस गराउने, वचनले बस गराउने हो। त्यो कतिपय मानिसहरूको यो अब कुटेर हात छोडेर होइन, त्यो गरेर होइन, ऊ वचनले बस गराउने मान्छे हो।
उहाँलाई जन्मिँदै शक्ति पनि एउटा प्रदान भयो जस्तो हो। अब त्यस्तो दारासिङ अब जन्मिनु सक्छ सक्दैन होला हजुर?
अब कुलमा के गर्छ माइला,
होइन, उसकै कुलमा जन्मिनु अर्कै कुरो।
उसकै कुलमा, अब उसकै कुलमा के गर्छ?
तर शक्तिशाली पनि हो त्यतिको।
अहिलेसम्म हाम्रो पान्थरमा अर्थात् भनौँ होइन, हाम्रा पान्थरमा अर्थात् भनौँ कुनैमा पनि त्यत्तिको मान्छे छिटो छरितो बोल्नमा तिम्रो सबैसँग मिलनशील, तिमीले यसरी बस्दाखेरि हेरेर नबोल्ने मान्छे हो।
त्यस्तो मान्छे
यसरी बस्दा त भला
यो गरिब छ, यो गरिब छ, यो दुखी छ, अब यो भनेर ऊ हेरेर नबोल्ने हो,
पान्थरमा
होच्याएर नबोल्ने
होच्याएर नबोल्ने, ओइ फल्ला यो ल भनेर यसरी नघोत्ने हो।
दारासिङ।
म त्यो
अब
पहाडदेखि नै राम्रो थिएछ।
होइन बुझेको कुरो त्यो हो भाइ। अनि जब पहाडबाट लगभग 19-20 सालसम्म चतुरे बजार खाना आउँथे उहाँहरू। हामी पनि उता डाँडापरि अर्थात् पनि नुन लिन जाँदाखेरि त्यो वारिपारी अब यताउता बेमेङ पारी त उनको घर, पहाडमा पनि उनका घर छेउमा त्यो प्राङ् अहिले हाई स्कुलै होला त्यो, त्यतिखेर उसले उहाँ पनि स्कुल स्थापित गरे हो
उनीहरूकै उनीहरूको छन्,
ए पहाडमा पनि।
पहाडमा पनि, त्यो प्राङबोङमा उनकै घर छेउमै हो। अब पछि यहाँ आएर पनि मुजुरबिटा लगभग
स्कुल
स्कुलमा पनि काम गरे,
उनले काम गरे, योगदान गरे होइन।
योगदान गर्यो।
अर्थात् भनौँ यो 5 नम्बरमा पनि योगदान धेरै गरे होला। म त्यतिखेर 9 नम्बर थिएँ, म पारी 9 नम्बरमा थिएँ लगभग।
पारी थिएँ।
अनि 20 सालदेखि म फरार भएँ, उता आसामतिर गएँ, कता गएँ कता गएँ। पछि 26 सालमा आएर म तल गौर डोराबारी गएँ। 29 सालमा मात्रै म फेरि पाराबारी आएँ। अनि त्यतिखेर
तपाईँले त दारासिङको त पहाडबाटै जान्नुहुने रहेछ नि त।
होइन पहाडबाटै जानेको त्यो पहिले हामी होइन, अब हामीभन्दा पनि अलिकति अमेरमा कान्छै हो,
मान्छे राम्रो थिएछ, कान्छै हो।
कान्छो
कान्छो मान्छे। अनि अब केरुङहरू भनेपछि अब दारासिङ अर्थात् भनौँ यो यहाँ तलतिर यो हो,
माथि हुँदा त छेउगरे मात्रै भन्थे, दारासिङ त यतै हो नाम लगाएको।
हस् ल बुवा, ल तपाईँहरूलाई धन्यवाद ल।
यहाँ बनियो।
ए अनि नि अब एउटा कुरो अघि कतिजनाले भने भनेनन्, तपाईँले इन्टरभ्यू लिँदाखेरि उनीहरूको उसको गुण बैगुणको कुरा।
ल बाबु ल,
यहाँनिर बस्दाखेरि 37 सालको चुनाव पछि अब ऊ मर्नुभन्दा अघि 2037 सालमा बहुदल निर्दल चुनाव हुनुभन्दा पछि अब उहाँको देहान्त हुनुभन्दा अगाडि
पछि
अगाडि
अब कतिपयले तपाईँहरूले सुनाए सुनाएनन् होइन, अब हामीले देखेको जानेको चाहिँ अब म मेरो यहीँ हो घर, अब यहाँ पत्र हाम्रो अस्तिको दिन कहिले तपाईँहरू आउनुभयो कि त्यो दिल्ली गुरागाई भीमप्रसाद दाहालकोमा हो, त्यहाँनिर हामी केही काम गर्दै थियौँ। म अलिअलि काठको मिस्त्री गर्थेँ। अनि त्यो दिन मान्छे विद्यार्थी गुड्डु डुड्डु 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 कुदे, यताको यता कुदे, उताको उता कुदे, जहीँ तहीँ कुदे। अब त्यो समयगढको हाई स्कुलदेखि कुदेका मान्छे त्यतिकै साइकल पनि उति साह्रो हुँदैन थियो। छाप छाप्ती कोही पाटाबारी कोही मकै पनि त्यति थिएन, पाटाबारीमा झन् छापछाप्ती कुदे।
अनि हामी त ए के पो भयो भनेर यसो त्यसो गरेको, यता पनि कुद्या छन् उता पनि कुद्या छन्। यहाँ मास्टर हाम्रो देवी गौतम, देवी प्रसाद गौतम विद्यार्थी थिए, उनीहरू कुदेर आएर त्यहाँनिर कसैको त्यहाँनिर धानको ढिकुटीमा, कसैको भकारीमा, कोही कता कता कुदेछन्।
पसे लुके है।
अनि अब त्यहाँनिर स्या स्या र फ्या फ्या के भयो भन्दा पनि भन्दैनन्। अनि भरे भरे बुझ्दाखेरि विद्यार्थीले आन्दोलन उठायो अरे मरमाबीमा। अनि नगेन्द्र बहादुर बस्नेतलाई जुत्ताको माला र मसो दलेर नारा जुलुस लगाई क्याम्प बजार घुमाए भन्ने सुनि पाउँदाखेरि
के त्यसो नगेन्द्रले चाहिँ के अपराध गरेछ त्यस्तो?
उसले विद्यालयको समिति अध्यक्ष, मरमाबीको व्यवस्थापन समितिको अध्यक्ष, अब उसले घोटाला गर्यो के गर्यो जे होस्, अब पछिल्लो त्यो विद्यार्थीको हिसाब किताबले अब त्यो विद्यार्थीको लागि त म त्यो के जाति पार्टी के पार्टी त्यो पनि म जान्दिनँ है।
लालछना लगायो।
अनि उसले चाहिँ मसो दले के गरे, जुत्ता चप्पल लाएर क्याम्प बजार घुमाए। घुमाउन्जेलसम्म उनीहरूको जित भयो। अनि त्यहाँ छेउघरे कान्छालाई दारा सिंहलाई कसले गएर कुद्दै कुद्दै कुद्दै, उसको पक्ष काम त हुन्छ नि नगेन्द्रको, कुद्दै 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 आएपछि लु यस्तो भयो।
होइन।
त्यतिखेर अब फोन थिएन, साइकल पनि प्रायः हुँदैन थियो।
फोन थिएन, कुदेरै पुग्नु पर्यो नि।
अनि उसको पालो चाहिँ एउटा हातमा लट्ठी र एउटा हातमा खुकुरी, खुकुरी पाएपछि खुकुरी र लट्ठी लिएर गुड्डु डुड्डु डुड्डु गएर स्कुलमै पुगे।
ए कालो मोसो दलेको खबर पाएपछि
स्कुलदेखि लिएर यता आइसकेछन्। अब यता आफ्नो घरदेखि हुँदै स्कुल पुगे, खबर ल्याउनेले त स्कुलकै कुरा ल्यायो नि त।
ल्याए
अनि उनीहरूले नारा जुलुस लाएर त्यो ढेँगे खोला तरेर यता बजार पुगेछन्। अनि एक थरीले फेरि लु छेउघरे खुकुरी र लट्ठी लिएर आयो भनेपछि अनि त्यहाँदेखि खबर मात्रै एउटाले सुइँको लगेपछि अर्ध अर्ध कुरा आफ्नो आफ्नो मान्छेले बोक्छ नि त।
आउँदैछ।
अनि विद्यार्थी टाप कुदे, विद्यार्थीहरू सबै चित्तर पित्तर भएर कुदे क्याम्प बजारदेखि सँगालेर छेउघरे कान्छाले सँगालेर लगेपछि त्यही दिन त अब त्यही दिन गएँ कि भोलिपल्ट गयो, मलाई पनि अलिक कन्फ्युजै भएँ, यहाँ घरमै थिएँ। अनि चन्द्रगढीमा लगे उसलाई, दारासिङ पनि गयो, नगेन्द्र बहादुर बस्ने पनि गयो, त्यतिकै ल गयो, मसो चप्पल माला लिएरै गयो, चप्पल माला लिएरै गयो।
गयो।
गएपछि अनि सिडिओले त्यहाँ अब सान्त्वना दियो, सबै गर्यो। अनि त्यहाँदेखि अब नुहाइ धोइ सबै साफ सफाइ बनेर अनि यता फेरि मान्छे कुदाए। त्यतिखेर फोन भन्ने बन्दै थिएन नि त। अनि मान्छेकै हरदर कुदाएर यहाँ के भयो भन्दाखेरि यहाँ माथि बमप्रसाद थेबेले तयारी गरो, मान्छेको जुलुस त्यहाँ तयारी भयो। अनि तलको मान्छेले खबर पठाए, उनीहरू पनि यहाँ लिनु आए, बाटो बाटैमा थपिए, बाटो बाटोमै थपिए। अनि अबिर यात्रा गरेर फुलमाला लाएर दायाँ बायाँ सबै लगाएर त्यहाँनिर गएर अबिर यात्रा गर्दै गर्दै लगे, फेरि जुलुस लगाएर जिन्दाबादको जुलुस लगाएर ल नगेन्द्र प्रसादलाई।
के अरे नगेन्द्र बस्नेतलाई?
अनि त्यतिखेर छेउघरे सँगै छ, छेउघरे त अब के अरे ऊ बलियो, ऊ साथमै छ। गएपछि अनि लिएर उँधो झरे। हामी यहीँबाट गयौँ, तर म चाहिँ गइनँ। म त्यतिखेर अब राजनीति कुरो पनि बुझिँदैन, आफ्नो सिधापनभन्दा परतिर जानिँदैन। अब हामीले सिकाउने को थियो?
अहिले बुझ्दाखेरि
अहिले बुद्ध हामीले
चाहिँ तपाईँलाई के राजनीति जस्तो लाग्यो कि तपाईँलाई?
थिएन, त्यो विद्यार्थीको के पार्टी हो भन्ने कुरो पनि थाहा छैन।
त्यस पछाडि अनि केही भएन, विद्यार्थीहरूमाथि आक्रमण भएन पछि?
होइन, अब आक्रमण भन्नाले अब त्यो बामेर के भन्ने कुरा गर्थ्यो होइन,
बामे र निर्दल र बौद्धल
निर्दल र बेर्दल पनि चुनाव पनि भइसक्यो, तर यता विद्यार्थीको त त्यतिकै छ नि त पार्टी, उनीहरूको पेनल चाहिँ।
भइसक्यो। प्यानल
अनि विद्यार्थीहरूलाई बामे पनि भन्थे होइन,
अनि त्यसो गर्दाखेरि पछिबाट अब उनीहरूले प्रशासनद्वारा अथवा केद्वारा उनीहरूलाई प्रत्यक्ष भेटेको जतिलाई कारवाही गरे होला।
विद्यार्थीहरूलाई
कोही काठमाडौँ गए, कोही कहाँ पढ्नु गए, कोही बाबुआमासँग सम्बन्ध विशेष भएर मलाई दारासिङको फेला परियो भने यहाँनिर बाँकी राख्दैन भनेर डराउने जति गए।
भागे।
अब दारासिङ त हामीले भनसुन गर्नु सक्छौँ नि, किन त्यति डराउँछौ त, यो त आन्दोलनको कुरा हो भनेर बाबुआमा शरण पर्ने जति छोराछोरी यहीँ पढे। अनि शरण पर्दा तेरो छोरालाई यसो गरौँ भनेर फेरि त घोक्र्याउनु त आएन, घोक्र्याउनु त आएन, समस्याको समाधान गरो। फेरि तेरो छोराले भनेर यहाँ हाम्रो गाउँमा त यही देवी हो गौतम ठुलो नेता त, विद्यार्थीको ठुलो नेता त उही हो। तर अब यहाँ आएर तेरो छोराले यसो गर्यो भनेर दारासिङले त्यहाँनिर के अरे घुर्ची गर्ने त काम गरेन। उसले जुन दिन थियो समस्या त्यो दिन चाहिँ गरो, तर त्यही दिन पनि कुटेर समाएर कुट्ने काम त कहाँ भेटेर, अनि भाग्ने त भागिगए।
दारासिङले त्यत्रो त्यसरी त्यस्तो अचाहिँदो फटाइ नि गरेको काहीँ पनि होइन।
लु अब